चाहिँ काठमाडौँमा नबस्ने, गाउँ जाने भन्ने कुरा भएको थियो अरे होइन?
हजुर, उता खोटाङ।
कहाँ हो उहाँको गाउँ चाहिँ? ए खोटाङ हो किशोरजीको?
हजुर, खोटाङ।
ए तपाईँभन्दा उमेरले कति वर्ष ठुलो हुनुहुन्छ?
मभन्दा 17-18 वर्ष।
त्यत्रो वर्षसम्म तपाईँले किन प्रेम सम्बन्धमा रहनु भएको त? हुन त केटी मान्छेलाई मिठो मन लिएपछि होइन, त्यो उहाँको तपाईँ सानो टिनेजको मान्छे विभिन्न कुराले तपाईँ चाहिँ मक्ख पर्नुभयो होला। अब त्यो सकिएको कुरालाई कोट्याएर तपाईँलाई पीडा दिनु भन्दाखेरि पनि तपाईँ उहाँको प्रतीक्षामा हुनुहुन्छ।
हजुर,
3 पटक चाहिँ यहाँले गर्भपतन गराइसक्नु भएको होइन?
दुईचोटि हो।
दुईचोटि अहिले चाहिँ गर्भ लाग्यो है।
अहिले चाहिँ छ, अहिले छ। हिजो भर्खरै बिहान पनि टेस्ट गराएको छ अहिले।
हजुर, अहिले चाहिँ
अनि अघि बिहान फोन गर्दाखेरि अघिसम्म आउँछु भन्नुभएको थियो। अब अहिले फोन दुई तिनचोटि फोन गरिसकेँ, यत्रो टाइम भयो कुरेको, आउनु भएको छैन।
के गरेर जानुभएको?
भड्को।
पानी
ल ल ल, त्यसो गर्नु न मान्छे। पानी पानी लक्ष्मी हुन्न।
के गरेर जानुभएको? पानी।
ल ल ल, त्यसो गर्नु न मान्छे। पानी पानी। लक्ष्मी हुन्न।
पानी।
बाजेले चिता लगाइदिँदै हुनुहुन्छ।
हरि ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा सदा नमस्ते सर्वै मङ्गल्यं शिवे सर्वार्थ साधिके त्र्यम्बके गौरी नारायणी नमस्ते। या देवी सर्वभूते हारिणी सर्वशिलासिनी ह्रीं क्लीं चामुण्डाय नमः। भद्रकाली देवता, ईश देवता, कुलदेवता, पितृदेवता, जलदेवता, थलदेवता, नाग नागिनी, नवैग्रह दोषण समर्पयामि। भद्रकाली देवता भो नमः। नौगर शान्त हुन्, चिताको पुगोस्, चोटपटक नलागोस्।
लक्ष्मीजी धेरै पटक फोन गरिसक्नु भएको छ, आफूलाई सम्हाल्न सक्नु भएको छैन। एकचोटि फेरि फोन गर्नुहुन्छ कि?
फोन उठ्दैन।
यति बेला भद्रकाली मन्दिरमा छौँ हामी, एकदमै दुःखद क्षणमा छौँ। किशोरजीले फोन उठाउनु भएको छैन, उहाँ बेहुली बनेर बस्नु भएको छ। योभन्दा पीडा सायद एउटा केटी मान्छेलाई अरू कुनै पनि हुँदैन होला।
फोन आयो, फोन आएको होइन, उठाउनु।
बिहे गर्ने भनेर चाहिँ उहाँले वाचा दिनुभयो, त्यसपछि उहाँ फरार हुनुभएको छ भन्दा सायदै फरक पर्दैन होला। उहाँहरूको कुरा मिलिसकेपछि मिडियामा अब नबोल्ने भनेर बाचा गरेर बिहे गर्ने बाचा गरिसकेपछि उहाँ चाहिँ आउनु भएको छैन। लक्ष्मीजी यसरी बेहुली बनेर बस्नु भएको छ। उहाँले प्रतीक्षा गर्नुभएको 4 घन्टा बितिसकेको छ, तर अहिलेसम्म किशोरजीले फोनसम्म उठाउनु भएको छैन। योभन्दा दुःखद क्षण सायद लक्ष्मीजीको जीवनमा अब कहिले पनि आउँदैन होला। पेटमा बच्चा, मनमा पीडा बोकेर यति बेला भद्रकाली मन्दिरमा हुनुहुन्छ लक्ष्मीजी। उहाँले कुरा मिलिसकेको छ, अब परिवारले जेसुकै भनोस् म चाहिँ विवाह गर्छु भनेर उहाँले भनिसक्नु भएको थियो, तर 4 घन्टा कुरा हुँदाखेरि पनि उहाँ आउनु भएन। त्यसको पीडा यहाँले देख्न सक्नुहुन्छ लक्ष्मीजीको। जातीयताकै कारणले हो भने उहाँलाई 3 वर्षसम्म एउटै ओछ्यानमा सुत्दाखेरि जात नचाहिने, बिहे गर्छु भनेर बाचा दिइसकेपछि जात चाहिने, उहाँ कस्तो संस्कारबाट हुर्किनु भयो उहाँ नै जान्नुहोस्। तर कुनै पनि छोरी मान्छेको जीवनमा खेल्नुभन्दा अगाडि यो कुराहरू सोच्नु आवश्यक छ।
र उहाँ एउटा एकदमै बलियो पाठ बनिदिनु भएको छ, किनभने हरेक कोही जोडीले कोहीसँग सम्बन्धमा बस्नुभन्दा अगाडि चाहिँ आफ्नो लागि यो मान्छे ठिक छ कि छैन के हो भनेर सबै सोचेर मात्रै सम्बन्धमा बस्नु चाहिँ अति नै आवश्यक छ। लक्ष्मीको जस्तो पीडा सायद यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि
यस्तो गरेको मान्छेलाई यस्तो गर्नु हुँदैन नि। बिहानभरि पनि बसेको, हिजो पनि बसेको।
है।
विषय छु स्वादमा छ कपालको पपया मतले कपाल पपया झ्या मज्यू। ए जिका बिमा मखला ए ना वो जसको जिब्यो मखलाई खास मखलाई जी जिता वो गादा ना लाग्यो छोटा वो मिस्कुल जिपा या आ धामा के पैसा का बाबे।
टिका सिका लाउ, दर्शन गरेर यसो पूजा।
आदरणीय दर्शकवृन्द, तपाईँले यति बेला लक्ष्मीलाई देखिरहनु भएको छ। बिहे गर्ने भन्ने कुरा छ उहाँहरूको।
कहाँनिर?
उहाँ किसोर खतिवडाको प्रतीक्षामा हुनुहुन्छ।
भित्र भित्रै हो।
यहाँले देख्नु भएकै होला युट्युबमा विभिन्न काण्डहरू उहाँको आएको थियो। लक्ष्मीजी कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु, उहाँ आउनु हुँदैछ अरे।
हजुर
खुसी नै छु, दाईहरू यताबाट आउनु हुँदैछ।
हजुर
म चाहिँ तिमी अगाडि जाऊ भन्नुभएको थियो, अनि त्यही भएर म चाहिँ अगाडि आइरहेको हो।
हजुर। ए तपाईँ चाहिँ अगाडि आएर
एकछिनमा आउँदैछु भन्नुहुँदैछ।
चिटिक्कै पर्नु भएको छ, एकदम राम्रो देखिनु भएको छ,
एकदमै हजुर, खुसी नै छु।
खुसी हुनुहुन्छ है? भनेपछि अब 3 वर्ष लामो प्रेम सम्बन्ध बिचमा जतिसुकै चाहिँ टर्चर आए पनि अब चाहिँ विवाहमा परिणत हुँदैछ।
हजुर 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 हजुर, एकदमै
यो मेकअप गर्न चाहिँ पार्लर जानुभयो कि आफै गर्नुभयो?
आफै गरेँ मैले।
पार्लर जान मन लागेन?
अह नै, मैले पार्लरमा म आफै काम गर्छु होइन।
ए हजुर, आफै ब्युटिसियन हुनुहुन्छ।
हजुर, त्यसकारण मैले आफैले नै गरेको।
कस्तो भन्दाखेरि मेकअप चाहिँ अझै पनि लक्ष्मीले अझै धेरै गाजल लगाएको भए हुन्थ्यो, अझै धेरै चाहिँ यो के के अलि सिम्पल गर्नुभएछ,
होइन, ठिकै धेरै गरिनँ, सिम्पल, त्यस्तो धेरै पनि गरिनँ, सिम्पलै गरेँ।
Simple makeup.
हजुर हजुर, सिम्पल मेकअप गरेको।
अब कति बेला एकचोटि फोन गर्न मिल्छ कि?
मिल्छ उहाँलाई।
एकचोटि फोन लगाउनु न है।
हुन्छ हुन्छ, हस्।
लक्ष्मी गदाललाई यहाँले देखिसक्नु भएको छ। उहाँ किसोर खतिवडाको प्रतीक्षामा यति बेला भद्रकाली मन्दिरमा आएर उहाँलाई फोन गर्दै हुनुहुन्छ। बेहुली बनेर सिउँदोमा सिन्दुर लाउने एकदमै तयारीमा हुनुहुन्छ। हाम्रो पुरोहित पनि देख्नुभयो यहाँले एकछिन भए पनि,
फोनै उठेन,
एकछिन लास्ट रिङसम्म जान दिनु होला।
फोन उठेन,
फोन उठाउनु भएन, कतै बाटोमा आउँदै हुनुहुन्छ।
आउनु हुँदै होला।
आउँदै हुँदै होला। अनि खुसीले निन्द्रा पनि लागेन होला राम्रोसँग।
जे होस् खुसी नै लाग्यो। अब यत्रो झगडा भयो होइन, अनि अब यस्तो बिचमा अब जे होस् एउटा राम्रो सम्बन्ध हुन लाग्यो होइन, खुसी नै छु।
यो सबै कुराहरू नहुनु पर्थ्यो, मिडियामा नआउनु पर्थ्यो, यति भएपछि जिन्दगी बिताउन झन् गाह्रो होला भन्ने खालको कुराहरू पनि आइरहेछ पछिल्लो समय।
अब खोइ के हुन्छ पछिको कुरा त मलाई, हजुर अब के हुन्छ जस्तो हुन्छ होइन, अब जसरी भए पनि अब जीवन बिताउनु पर्छ भन्ने लाग्छ।
पछिको कुरा त यहाँलाई थाहा छैन, अब कसैलाई पनि थाहा हुँदैन होइन? है।
हजुर
र यहाँले चाहिँ चलचित्र कलाकार सङ्घमा पनि निवेदन दिइसक्नु भएको छ।
हजुर। हिजो दिएको।
निवेदनबाट न्याय पाउने आशा पनि रहेको छ होइन?
हजुर एकदम।
अनि जातको कारणले अलिकति यहाँलाई अलिक के के भनेको भन्ने कुरो पनि आएको थियो, केही भन्नुभयो र?
यस्तो अब उहाँले चाहिँ यस्तो पनि भन्नुहुन्थ्यो, अब किशोरजीले भन्नुहुन्थ्यो अब यताउति जातको के के कुरा गरिरहनुहुन्थ्यो, अब अहिले चाहिँ बिहा गर्छु भनेर स्वीकार्नु भएको छ।
अहिले चाहिँ स्वीकार्नु भएको छ। जातको बारेमा चाहिँ के जात मिलेनै भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो?
जातकै कारणले नहुन सक्छ भन्ने खालको कुरा गर्नुभएको थियो, तर अहिले मलाई स्वीकार्नु भएको छ।
नहुन सक्छ, गाह्रो छ। अनि सँगै 3 वर्षसम्म बस्दाखेरि चाहिँ उहाँलाई जात चाहिएन छ?
खै त्यो त्यही त मलाई पनि अलिकति कस्तो लाग्छ भने अब हिजो हामी सँगै थियौँ होइन, अब त्यत्रो 3-3 वर्षसम्म सँगै हुँदाखेरि अब उहाँले कहिले जातको कुरा गर्नु भएन होइन, तर अहिले आएर चाहिँ उहाँले मलाई जातको पनि कुरा गर्नुभयो। त्यही पनि ठिकै छ, म अरूले जे भने पनि जसो भने पनि अब म स्वीकार्छु तिमीलाई भन्नुभएको छ। त्यसकारण चाहिँ हामी म चाहिँ यही भद्रकाली मन्दिरमा आएको छु होइन, यहाँ नजिकै दाईहरू हुनुहुन्छ, दाईहरू आउन लाग्नुभएको छ, अब आउनु हुँदै होला उहाँ चाहिँ बाटोमा।
आउनु हुँदै होला होइन? अनि तपाईँको दाईहरू आउँदै हुनुहुन्छ।
दाईहरू आउनुहुँदैछ।
केटाको परिवारसँग चाहिँ तपाईँले कुरा गर्नु भएको छ कि छैन? को को हुनुहुन्छ त उहाँ किशोरजीकोमा?
किशोरको बुवा मम्मी हुनुहुन्छ उता बालकोटमा होइन, अनि भान्जाहरू हुनुहुन्छ, अनि भाइ बुहारी हुनुहुन्छ। तर म चाहिँ घरमा चाहिँ गएको छैन।
परिवारको कोही पनि सदस्यसँग कुरा गर्नुभएको छ?
नै मलाई भेटाउनु नै भएको छैन। आमालाई चाहिँ भेटिरहेको छु मैले, किशोरको आमालाई चाहिँ, अनि अरूलाई मैले भेटेको छैन।
हजुर। आमालाई कहिले भेट्नु भएको थियो?
अस्ति कति एक महिना जति भयो होला।
के भन्नुहुन्थ्यो आमाले चाहिँ?
बिहा गर, जे जस्तो भए पनि अब तिमीहरू घरमै नबसे पनि कोठामै जहाँ बसे पनि राम्रोसँग बस, यसरी उ नगर भन्नुहुन्थ्यो, मिल भन्नुहुन्थ्यो।
आमाले चाहिँ तपाईँहरूको बेला बेला झगडा पनि भइरहन्थ्यो, कुटाइ खाएका भिडियोहरू पनि बाहिरिएका छन्, प्रमाण साक्षीहरू पनि बाहिरिएका छन्।
हुन्थ्यो। हजुर हजुर एकदमै। हजुर।
किशोरजीले अब म मर्नुपर्छ होला भनेर पनि भन्नुभएको थियो।
खोइ अब त्यस्तै भयो, झगडा भयो, तर अहिले ठिक छ, राम्रै छ।
अहिले ठिक छ है, राम्रो हुने आशामा हुनुहुन्छ तपाईँ।
है।
अब फोन उठाउनु भएन,
फेरि एकचोटि फोन गर्छ है, कतै गाडीमा कतै हुनुहुन्छ होला, थाहा पाउनु भएन होला, त्यसकारण पनि।
त्यस्तै केही भएर हो कि?
अस्ति भर्खरै
फोन उठेन, आउनु हुँदै होला है,
फोन चाहिँ उठेन।
भयो होला अब।
हुन्छ,
अलिकति अप्ठ्यारै पर्छ हामीलाई।
कान्छी भएको त उहाँ जे जे भइकन किन ल्यायो भने उहाँ ठुलो पऱ्यो।
हजुर, त्यो पनि बोल्ने मान्छे छैन भने सर कान्छीले त अलि अप्ठ्यारै पर्छ।
यो त अब नगरे।
ऊ मेरै साथी छ, जेठी हुँदा हुँदै त्यो विश्वकर्माले ऊ के अरे हिमालनी केटीलाई मेरो बिहे गरेको छैन भनेर ल्याएर जेठी पनि त्यत्रो बच्चा रहेछ, छोराछोरी अहिले आफ्नोमा जाहेर खाएर त ल्याएर लगेर त्यसलाई मेरो बिहे गरेर लगेर एउटा छोरा पनि छ, च्याट्टै छोड्यो। यहाँ जागिर खाउँछ उसले मुद्दा खेल्दा खेल्दा महिनाको 1000 रुपियाँ तलब दिन्थ्यो, त्यो तलब पनि पाएन। चाइनिज सानो गएर ल्याएको पैसा कान्छीले एउटै दिएन। सासू ससुराले त हिँड घरमा आउँछ खा भन्यो, तर त्यो गइन।
कान्छीलाई त जेठीपट्टि भए अलिकति अप्ठ्यारै पर्छ पर्नु चाहिँ, त्यो नानीको त रहेनछ नि त, उही भयो नि त जेठी त, जेठी त उही नै भयो। नरु नरु जाऊ खानासाना खाऊ, भोलि आऊ।
आफ्नो ठेकान, त्यो बुढाको ठेकान, ठाउँ, नम्बर सबै दिनुपर्छ।
हजुर सबै यति वर्ष भयो, यति भयो, यस्तो गर्यो, यसले यस्तो औषधि खुवाएर बच्चा पनि उ गर्यो भन्ने।
केही पनि पिर मान्नु पर्दैन। यसो महिला सङ्घबाट गर्छ।
अनि त त्यसलाई त जरुरी तिमीलाई अरू पुलिस चौकीलाई उनीहरूले ल्याउँछ पुलिस चौकी। पहिला चाहिँ उनीहरूले गरेर गएर तिमीलाई देखाउ कहाँ छ भन्छ, लिएर जान्छ, उसले समातेर ल्याउँछ यहाँ। तिमीले सुकार्छ सुकार्दैन यो नानीले भन्छ, यस्तो भएर सुकारेन भने नि अनि उनीहरूले पुलिस ल्याउँछ।
यस्तो त धेरै भएको छ हाम्रो नेपालमा। जो भनेको तिमीहरू यस्तो पर्छ भनेको माइती नेपाल हो।
उता बिचरा हुन त मैले पढ्नु भनेको हेर्नु सक्छ, त्यो कालो अक्षर भैँसी बरम के जान्छ, तर मुखको भरमा म जे पनि गर्न सक्छु। हो, मुखको भरमा।
लु उहाँलाई न्याय दिउँ न त आमा। अब
त्यही त भन्दैछु, भोलि आउनु 10 बजे माइला सङ्घमा, यहाँ माइला सङ्घले गरिहाल्छ नि यहाँ। मैले गर्नु पर्दैन, माइला सङ्घ उहाँ पुर्याउनु मात्रै मैले पऱ्यो, उसैले गर्छ माइला सङ्घमा सबै गर्छ, डराउनै पर्दैन, माइला सङ्घले गर्छ सबै। फोनै ल मेरो यही पसला, अब त्यो हामी कहाँ जानु, डराउनु पर्दैन। नरु नरु जाउँ खानासाना खाऊ, भोलि आउने। अब निम्दन लेखेर यहाँ पेस गर्ने, यस्तो यस्तो भयो तिम्रो भएको चाहिँ सबै कहानी गर्ने, यति बच्चा भएको यस्तो यस्तो जात पनि तिमीले नछपाऊ, सबै भयो। पहिला जानी जानी यसले मलाई यस्तो गरेको हो, मैले जात छपाएको पनि छैन भन्ने।
आफ्ना आमा बाउले दाजुभाइले नगरेको काम माइती नेपाल भनेको तिमीहरू जसको लागि माइतीको लागि नेपाल हो।
हजुर हजुर
माइती नेपाल भनेको तिमीहरू जस्तो रुवाबासी कामला भनेर माइती नेपाल जन्मेको हो। महिला सङ्घ भनेको तिमीहरू जस्तो अल्पत्र पढ्नको लागि बसेको हो।
हजुर।
वा पुलिससँग भोलि आएर भेटेर जाने त्यो पनि डराउनु पर्दैन।
महिला सङ्घ भनेको हाम्रो ठुलो हो, ठुलो डराउनु पर्दैन, कति न्याय दिन्छ त्यसलाई, मारिन किर्तै ल्याउँछ, कोर्रा लाएर पनि ल्याउँछ त्यसलाई यहाँ।
कुनै दिनमा त भेटिहाल्छ। तिमी के गाउँमा गए पनि पढेर लिएर आउँछ, तिमी डराउनु परेन।
ल्याउँछ त्यसले। तिमीले ठेगाना देखाउनुपर्छ उनीहरूलाई, हेर तिमीलाई के भएको, कस्तो भएको, पहिला के भएर तिमी के जात, त्यो सबै सोध्छ, सोध्नु त्यहाँ होइन, तर थाहा भएको केटालाई मैले यो जात छपाएको पनि छैन, तिमी के जातको छ हामीले पनि थाहा छैन अहिलेसम्म। अनि त्यो सबै तिमीले भन, निम्दन लेख्छ फेरि, त्यो तिर मान्नु पर्दैन। अहिले जात सानो जातको कुरो जात भएको मतलबै छैन। अस्ति भर्खरै मन्त्रीको छोरी विश्वकर्मालाई बिहे गरेर त्यो 1 लाख पुरस्कार पनि दिएको छ, टिभीमा देखाइरहेछ।
अनि तपाईँले कसरी थाहा पाएको त्यसो भयो
लाखौँ मान्छेले हेरेको।
बाहुनको छोरी विश्वकर्मालाई आजदेखि मैले दियो मेरो छोरी विश्वकर्माको छोरालाई भनेर प्रचार गरेको छ टिभीमा।
उसले त फरार छ, फरार आज बिहे गर्ने भनेर बोलाएर अनि यस्तो गरेको कि
1 लाख पुरस्कार पनि मेरो दिएको छ।
अब आज बिहे गर्ने अनि गाउँ जाने भनेर बोलाएर झोला सोला प्याक गरेर बसेछ।
मान्छे फेरि कति हजारजना मान्छे राखेर त्यही छोरीले उ गर्नु दिएको छ। ल डराउनु पर्दैन, नरुएर जाऊ, भात खाएर आऊ, खानासाना खाऊ बिहान, पिरे नमा। तर तिमीलाई केही नछ भने त्यो निम्दन लेख्नुपर्छ, एउटा झुटो नबोल्ने, एकदम साँचो साँचो लेखेर निम्दन लेख्ने। अनि उयो म अफिसमा पुर्याइदिन्छु त्यहाँ।
अनि गाउँ जाउँ भनेर उहाँलाई झोला पनि प्याक गर्न लगाएको रहेछ के।
अन्त
झोला चाहिँ कता यतै ल्याउनु भएको छ कि उता छ?
यतै लिएर आएको,
झोला प्याक गर्नु भन्नु।
कस्तो मातेको रहेछ है त्यो
झोला पनि लिएर आएको छु म, यता पछाडि
केटाको लुगा कि आफ्नो मात्रै
मेरो मात्रै छ। उहाँको म आफै लिएर आउँछु, तिमी लुगा तिमीले अलिकति लुगा लिएर आऊ भन्नुभयो, त्यही भएर म
कस्तो मातेको है। ऊ भाग्यो कता भाग्यो, उनीहरू घरै छ कि यता घर छ?
घर यहीँ बालकोट,
ए डराउनु पर्दैन, त्यहीँ जाने, कहाँ जाने, डराउनु पर्दैन।
बालकोटमा घर छ।
तर तिमीले निम्दनमा चाहिँ सबै पहिला के भएको सबै दिनुपर्छ क्या लेखेर, उसले भन्दै जानु, उनीहरूले लेख्दै गर्छ, लेख्छ। अनि ठ्याक्क त्यहाँ पेस गर्ने के। अनि के तिमीले जाने त्यो कहाँ बस्छ ठेगान तिमीले देखाउनु पर्छ। माइलासँग मान्छे छ हाम्रो, ऊ गर्छ, ऊ कारबाही हुन्छ, त्यो नरु हेर रुनै पर्दैन। त्यहाँ भोलि अहिले पनि पेटमा बच्चा छ भने त्यसले त जरुरी कारबाही हुन्छ, त्यसले भिर्नै पर्छ। ल यो नानी के गरे के भने त्यसलाई त जेल जान्छ त्यो। ल चुला अब नरु होइन जानु, भोलि आज त शनिबार त्यहाँ खोल्दैन, भोलि आउनु 10 बजे होइन, माइलासँग अफिस यहाँ छ, उनीहरूले बोलाउँछ त्यसलाई, तिमीलाई लिएर जान्छ, त्यो कहाँ बस्छ बोलाएर ल्याउँछ। उसले तिनीहरूले भनेको माइलासँगले भनेर मानेन भने पुलिसले लगेर जान्छ उसलाई।
त्यो पुलिस चौकी एकजना घरमा मैले दुईवटा छोरी भइसक्यो, अर्को ल्याएर पनि कुरो मिलेर पनि बसेको।
हजुर हजुर
फेरि पछि मुरा परेर 3 महिना भयो ठुन्ना आएको।
थुन्छ त त्यसले, थुन्छ त्यसले, पिरै मान्नुपर्छ नानी।
कान्छी र दुईजना थुनेर 3 महिना भइसक्यो। अस्ति पुस महिना थुन लागेको।
नरुनु, चुप लाएर जानु, खानासाना खानु, भोलि निम्दन लेखेर त्यहाँ पेस गर्ने, त्यहाँ महिला सङ्घमा पेस गर्ने।
अब उनीहरू त झन् अब कान्छीपट्टि घरमा राखेर पनि छोरो यत्रो भएर छोरोको वर्तमान पनि गरिसकेको।
हजुर हजुर हजुर, पिर नमान ल, पिर मान्नै पर्छ।
अहिले अर्कोले के के कुरामा जेठीको बिहा गर्ने कुरामा, जेठीको बिहा, हजुर
अब कस्तो भयो यस्तो हो त यस्तो आमा।
जेठीको बिहा गर्ने कुरामा के भन्यो भने जेठीको दुईवटा छोरी छ, अब कान्छीको एउटा छोरा छ होइन।
हजुर हजुर, अन्त हजुर
अनि के भयो भने जेठीको छोरीको चाहिँ बुढीको पछि छोरी बिहा गर्नु पऱ्यो भन्दाखेरि मामा खोला नलिने भनेको छ।
हजुर
अनि ऊ चाहिँ कान्छी लिएर छुट्टै बसेको छ, जेठी छुट्टै बसेको छ।
हजुर।
अनि चिन्ता कसरी बनायो मलाई
बिस्तारै लिन्छ कि।
अब आयो बिहान पनि यतिखेर होइन, कसैलाई नबोलाइकन
के गरेर जानुभएको?
ल ल ल, अनि त्यस्तो गर्नुहुन्न मान्छे। पानी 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 लक्ष्मी हुन्न,
त्यसो नगर, पानी पानी।
नखिच्नु ल,
केही फरक पर्दैन, घर सानो भएन। उसले त्यसको लागि के थाहा पर्छ?
यता दाईहरू हुनुहुन्छ यहाँ न्यु रोडमा, अनि तिमी जाँदै गर।
पिर नगर नानी, केही माध्यम अर्को बाटो अप्नाउनु पर्छ।
तपाईँको दाईहरू हुनुहुन्छ?
यहीँ पछाडि आफ्नै दाई।
तपाईँको आफ्नै दाई हो? उहाँहरूलाई लिएर आउनु भनेर भन्नु।
उहाँ आएपछि मात्रै हामी आउँछौँ, त बस्दै गर भन्नुभयो दाईहरूले पनि, त्यही भएर।
अब जात र भातका कुरा छोडिदेऊ, अब टेलिफोन
उसले त कसैलाई नल्याउनु भनेको
अनि मेरो पेटमा बच्चा छ उहाँ।
गरेर दाइलाई बोलाऊ पहिला।
पनि नबोलाउनु भनेको थियो अरे क्या त। अहिले आफै
दाइलाई टेलिफोन गरेर बोलाउने, यसो यसो भयो आएन म के गर्ने भनेर भन, दाइले निकाल्छ उपाय।
अनि यस्तो तरिकाले चाहिँ यसरी यस्तो छलकपट गर्ने मान्छेसँग तपाईँले जिन्दगी बिताउन सक्नुहुन्छ त?
एउटा उपाय, एउटा उपाय निस्किहाल्छ यसको बारेमा चाहिँ। अब जे पनि गल्ती ल ल ल भयो भयो, त्यो हामीलाई वकालत दिनु पर्दैन।
अनि मेरो त पेटमा बच्चा छ अहिले पनि होइन। अब
दाइलाई भन्नु, दाइले जे जे गर्नुपर्छ दाइले गर्नुहुन्छ। हिम्मत नहार, चुप लाएर बस, दाइलाई फोन गरेर बोलाऊ।
नधर्या भद्रकाली आउँदै आउँदैन तिमी।
ए तेरिका, उसले आ भने खुसीले आगि नि, उसले भनेपछि उसले यस्तो धोका दिएला भने के थाहा छैन। कति बजी आउँछ भने,
म त आएको निकै भइसक्यो, म उता बाहिर बसेको थिएँ।
कति बेल बजे आउने भनेको थियो उसले?
अहिले कति बज्यो?
अहिले 4 बज्नु लाग्यो।
अहिले त मलाई त 11 बजे नै पठाउनु भयो,
4 बज्यो।
ल भयो, छोडिदिनुहोस्। दाइलाई फोन गर्ने, दाइ यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, म के गरौँ?
अनि अहिले सम्पर्क हुँदैन, फोन सम्पर्क।
फोनै उठाउनु हुँदैन, कतिचोटि गरिसक्नु।
फोन उठाउनु भएन।
दाइको फोन नम्बर छ?
खोइ त्यहाँ छ होला, पहिलाको पुरानो नम्बर मात्रै छ।
दाइ कहाँ के काम गर्नुहुन्छ?
पछाडि यता यहाँ न्यु रोडमा सुन काम गर्नुहुन्छ दाइ।
सुनको?
अँ।
ल आजको लगन पनि सिद्धियो, आजको दिन पनि राम्रो छैन।
ल सोध्यो ल सकाइदियो।
अब लगन भएदेखि च्याप्प पारेर समातेर ल्याउनुपर्छ नानी।
अरू कुरा बनाउनु कासङजी बन्द गर्नु।
केही चिन्ता नगर है बहिनी, न्याय छ, कानुन छ।
फेरि भन्दै रुन थाल्छ, अनि न्याय पाउँछ भन्दै रुन थाल्छ।
जिन्दगी अगाडि धेरै लामो छ होइन, तिमी नरोऊ,
तर अहिले छोरालाई मात्रै ग्यारेन्टी भन्नुभयो। नगर अब तिमीलाई हुन्छ नि, हामीले यो खिचेछ, यो हालिदिएर पनि तिमीलाई त्यसले यो हेरेर पनि प्रशासनले के चुप लाएर बस्ला त।
त्यहाँबाट आएर अब
त्यस पछाडि अब आउने आरोप के छ भन्दाखेरि अब लगाम लगाउने, लगाम भनेको के हो? तपाईँ के लगाममा बस्नु हुँदो रहेछ? एउटा न्यायिक धुनमा मस्त छ, एउटा सर्भिसमा मस्त छ, एउटा पूजापाठ हेरेर आफ्नो आफ्नो मस्त छ छोरीको। अब उसले व्यक्त गर्ने आफ्नो आफ्नो तरिका छन्। अब उसले के गर्छ, एउटाले म जातै मान्नु हट, त्यस्तो जातै मान्नु हुने बस गर्छ हो भन्छ। अब हो यहाँनिर कुरा फरक छ क्या, कुरा यहाँनिर
तर यो किन तपाईँ एउटा पुरुष भएर सोच्नुहोस्, एउटा नारीलाई 3 वर्षसम्म सम्बन्धमा राखेर बिहे गर्छु भनेर बाचा दिएर मन्दिरमा बोलाएर अलपत्र पार्दा तपाईँको मनमा अलिकति पनि दया धर्म थियो भने सायद यस्तो गर्नुहुन्न थियो होला। आफ्नो परिवारलाई पनि उहाँले सबैलाई खबर गर्नुभएको थियो, छोरी तिमी खुसी हुन्छौ भने ठिक छ हामी गर भनेर सम्म भन्नुभएको थियो आमा बुवाले। तर आज छोरीको यो अवस्था भनेर आमा बाले थाहा पाउँदा उहाँहरू कस्तो अवस्थामा पुग्नुहुन्छ होला त्यो सोच्न पनि सकिन्न। कसैसँग प्रेम सम्बन्धमा बस्नुभन्दा अगाडि, कसैसँग चाहिँ जिन्दगी बिताउँछु भन्नु अगाडि त्यो मान्छेको बारेमा हजार पटक सोच्न आवश्यक छ हर कोही चेलीबेटीले। आज लिभिङ टुगेदरले गर्दाखेरि ल्याएको यो समस्या, उहाँले त जातीय कुराहरू भन्नु नै भएको थियो, उहाँले उजुरी पनि दिनुभएको छ, तर अब त्यो के हुन्छ, त्यो उजुरीले उहाँलाई न्याय दिन सक्छ सक्दैन त्यो भन्न सक्ने अवस्था पनि रहेको छैन। उहाँको पेटमा बच्चा रहेको छ र यति बेला बेहुली बनेर भद्रकाली मन्दिरमा आउनु भएको छ। अब यहाँभन्दा बढी के बोलौँ के भनौँ, उहाँको अवस्था देखेर हामीलाई पनि एकदमै दुःख लागेको छ, एकदमै। उहाँलाई सम्झन सक्ने शब्दहरू पनि छैन, जति भन्नुपर्ने कुराहरू भनिसकेका छौँ। उहाँले आफ्नो परिवारलाई जानकारी दिनुभएको थियो अब म विवाह गर्दैछु भनेर। लक्ष्मीजीले भन्नुभयो कि केटाको परिवारमा आमालाई मैले भेटेको थिएँ, आमाले पनि अब बिहे गर्नु भनेर भनेको छ भनेर भनिसक्नु भएको थियो। हरेक केटी मान्छेले सोच्नुपर्ने बेला भएको छ कसैसँग सम्बन्धमा बस्नुभन्दा अगाडि। हरेक पुरुषले पनि एकचोटि सोच्नुहोस्, कसैसँग 3-3 वर्ष एउटै ओछ्यानमा सुतेर यसरी अलपत्र बनाउने पुरुष कस्तो संस्कारबाट हुर्किनु भएको थियो। अब उहाँले पनि कुनै पनि चिज हुनुमा त दुई पक्षको धेरै थोरै होला, गल्ती त अवश्य पनि हुन्छ। हरेक छोरी मान्छेले यो पाठ हेरेर सिक्नु होला, हरेक छोरा मान्छेले यो हेरेर पनि पाठ सिक्नु होला। हेर्नुहोस्, हामी भद्रकाली मन्दिरमा हामीले अचानक देख्यौँ लक्ष्मीलाई, अब युट्युबमा देखिरहेको 4 घन्टादेखि प्रतीक्षामा छु भनेर उहाँले हामीलाई अफियरमा भन्नुभएको थियो। त्यसपछि हामीसँग जे जे छ, क्यामेरा छ, मोबाइल छ, ब्यागमा बोकेको त्यो खिचौँ न त भन्ने उद्देश्यले खिचेको हौँ। उहाँले मिडियामा खबर दिन पनि मान्नु भइरहेको थिएन, तर हामीले यहाँ देखिसकेपछि यो कुरा, यो तपाईँको आँसुलाई चाहिँ यस्तो पनि हुन्छ है भनेर समाजले केही सिकोस् भनेर खिच्ने हाम्रो उद्देश्य, बिहे नै खिच्ने हाम्रो उद्देश्य हो। तर अब बिहे खिच्ने अवसर चाहिँ जुटेन हामीलाई भद्रकाली मन्दिरमा। उहाँले फोनै उठाउनुहुन्न, 4 घन्टा प्रतीक्षा गरिसक्नु भएको छ, अब कति घन्टा कुर्ने त? पक्कै पनि कसैलाई विश्वास गर्दाको परिणाम हो यो। तर कोही मान्छेलाई हामी पीडा दिन्छौँ, दुःख दिन्छौँ भने यो मन्दिरमा आएर उहाँ रुनु भएको छ। ढिलो छिटो पाउने सजाय यदि व्यक्तिले दिन सकेन भने माथिबाट त हिसाब किताब क्लियर हुनेछ, यसमा कुनै दुई मतै छैन। लक्ष्मीजी, अब के गर्ने त? बोल्नै सक्नुभएको छैन उहाँ। कति खुसी हुनुहुन्थ्यो एकछिन अगाडिसम्म, अब यो त्यो खुसी एकाएक चाहिँ भएको छ। त्यस्तो त भएको छैन है। कहाँ हुनुहुन्छ, कसो हुनुहुन्छ? आमाको नम्बर राख्नु भएको छ? किशोरको आमाको
थियो, पहिला थियो, अहिले छैन मसँग।
छैन है, नत्र त फोन गर्नलाई पनि हुन्थ्यो नि। अब के गर्ने त? तपाईँलाई एक्लै छोडेर हामी कसरी जाउँ?
आउनुहुन्छ, फोन उठाउनु भएन, आउनुहुन्छ।
अझै पनि आशा लक्ष्मी गदान र किसोर खतिवडाको यो काण्डले कुन रूप लिने हो भविष्यमा त्यो त हामी पनि भन्न सक्दैनौँ, तर यहाँबाट त्यो दर्शकहरूले चाहिँ धेरै कुरा सिक्नुहोला। जो आफ्नो घरमा छोरा छन्, भाइ भतिज छन्, उनीहरूलाई यो भिडियो देखाएर यसो चाहिँ गर्नुहुन्न है भन्नुहोला। र दिदी बहिनी छोरी जो हुनुहुने पनि उहाँले पनि कसैसँग सम्बन्धमा बस्नुभन्दा अगाडि चाहिँ हजार पटक सोच्नुहोला। उहाँहरू 3 वर्षसम्म सँगै बसिसक्नु भएको छ। बसिसकेपछि उहाँको पेटमा बच्चा छ यति बेला, सबैभन्दा दुःख लाग्दो कुरा त। र पेटमा बच्चा भएको केटी मान्छे 22-23 वर्षको केटी मान्छे चाहिँ यति बेला मन्दिरमा प्रतीक्षा गरिरहेको छ। उहाँले आउँछु पर्खिरहनु भन्नुभएको थियो, 4 घन्टा भयो फोन उठाउनु भएको छैन। बिहे गरेपछि काठमाडौँमा नबस्ने गाउँ जाने भन्ने कुरा भएको थियो अरे होइन?
हजुर, उता खोटाङ।
कहाँ हो उहाँको गाउँ चाहिँ? ए खोटाङ हो तपाईँको?
हजुर, खोटाङ।
ए तपाईँभन्दा उमेरले कति वर्ष ठुलो हुनुहुन्छ?
मभन्दा 17-18 वर्ष।
त्यत्रो वर्षसम्म तपाईँले किन प्रेम सम्बन्धमा रहनु भएको त? हुन त केटी मान्छेलाई मिठो मन लिएपछि होइन, त्यो उहाँको तपाईँ सानो टिनेजको मान्छे विभिन्न कुराले तपाईँ चाहिँ मक्ख पर्नुभयो होला। अब त्यो सकिएको कुरालाई कोट्याएर तपाईँलाई पीडा दिनु भन्दाखेरि पनि तपाईँ उहाँको प्रतीक्षामा हुनुहुन्छ।
हजुर,
3 पटक त यहाँले गर्भपतन गराइसक्नु भएको छ होइन?
दुईचोटि हो। अहिले चाहिँ छ,
दुईचोटि गराउनु, अहिले चाहिँ गर्भ रहेको छ है।
अहिले छ। हिजो भर्खरै बिहान पनि टेस्ट गराएको छ अहिले।
हजुर, अहिले चाहिँ गर्भ।
अनि अघि बिहान फोन गर्दाखेरि अघिसम्म आउँछु भन्नुभएको थियो। अब अहिलेसम्म दुई तिनचोटि फोन गरिसकेँ, यत्रो टाइम भयो कुरेको, आउनु भएको छैन। यता दाईहरू सबै आउँदैछु भन्नुहुँदै थियो, आउनुहुन्छ होला।
अझै पनि आशा छ तपाईँलाई?
आशा छ,
आउनु भएन भने
के हुन्छ थाहा छैन।
हामी भद्रकाली मन्दिरमा छौँ यति बेला। किसोर खतिवडाको प्रतीक्षामा 4 घन्टादेखि हुनुहुन्छ उहाँ। सिन्दुरमा सिन्दुर भर्ने आश बोकेर पेटमा गर्भ रहेको छ। चाहिँ के भएछ भनेर आइपुगेको। आदरणीय दर्शकवृन्द, लक्ष्मीको पीडा यति बेला तपाईँ।